यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन। पहिला च्यानलको घन्टा हानौ अनि बल्ल भिडियोमा आँखा तानौ। मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोस् है।
कहिले आउँछ बनी विद्वान, कहिले बनी जोगी। मरिगए सुध्रिने भएन यार यो केटो, जतिसुकै भए पनि घिडाहरूको भोगी। आज यो भिडियोमा त्यस्तै मान्छेको कुरा हुन जाँदैछ जुन मान्छे भइसकेको छ दिमागैको रोगी। मरिगए थाक्दैन के रे यो केटो हावादारी काम गर्न भाइ। नेपालको फेमस व्यक्तित्वमा नाम आउँछ उसको, मिडियाको समर्थन पाई। आज त्यस्तै व्यक्तिको कुरा हुन जाँदैछ यो भिडियोमा। उहाँको नाम हो विजय शाही।
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु। छिट्टै नै एक कार्यक्रमको तयारी गर्दैछु।
विजय शाहीको नयाँ इन्भेन्सनको लागि लास्टसम्म कुर्नुहोस्।
यस्तै पारो हो भने टिक्दैन यो केटो, धेरै बेर सुइकिहाल्छ। चाँडै के टाइम वेस्ट हान्ने हो, भिडियोलाई सुरु गरिदिउँ। आडै
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु। छिट्टै नै एक कार्यक्रमको तयारी गर्दैछु।
आमामामामा, भाषण त केटोले कडा दियो। नेपाललाई मात्रै होइन विश्वलाई नै चकित पार्न जन्मिएको मान्छे हो। ए होस्, विश्वलाई नै चकित पार्ने थालनीमा लागेको व्यक्तिको काम हेरौँ न त एकचोटि। लौ हेर यो मान्छेको पारा। अरू मान्छेहरू ध्यान बस्न थाले भने कसरी ध्यान बस्छन्? यसरी ध्यान बस्छन्, यसरी ध्यान बस्छन्। तर सबै कपाललाई मुडु ल्याएर अगाडि ल्याएर हिमालमा पाइने चौरी गाईको पिछवाडा जस्तो मुख बनाएर को ध्यान बस्छ यार? अझै यो त केही पनि होइन यार, जोकरगिरी त यहाँ छ, यहाँ हेर न यी। यो लैतडो ध्यान बसेको अरे ऊ गरेर कराइरहेछ यार। ध्यान बसेको कि मछेड कराएको हो, त्यति त भन्दै डाम्न। अझै बिचमा सास तानेको हेर न, सास तानेको। तँलाई लाग्छ होला यस्तो हरकत गरिसकेपछि नेपाली जनताले तेरो साथ दिन्छन्। ए बाबु, साथ त त्यस्तै हो, यसरी सास तान्ने बेलामा बरु अगाडि आएर पात दिन्छन्।
बोल्नु, तपाईँ अहिले ध्यानमै हुनुहुन्छ कि तपाईँको ध्यान चाहिँ पुरा भइसक्यो?
उहाँको ध्यान पुरा भइसक्यो। भात खानु भएको छैन, भात खानु भएको छैन। उहाँले फलफुल खानुहुन्छ 1-2 किलो।
विजय शाही त भोकै ध्यानमा बसेको रहेछ नि हजुर। बिहान बेलुका खाँदो रहेछ फलफुल जम्मै 1-2 किलो। त्यसरी ध्यानमा बसेको नाटक नगर सीमा लैतडा, फेरि आउला बस्ने ठाउँमा यत्रो बडेमानको पिलो।
48 दिन भइसकेको छ। 1152 घण्टाभन्दा बढी समयसम्म उनी मौन व्रतमा गहिरो ध्यानमा छन्।
ए आमामामा, 48 दिनसम्म ध्यानमा बसेको, त्यही पनि मौन व्रत राखेर। ए प्रभु, यी यत्रो बसिस्। ल मैले मानिदिएँ यो केटो मौन व्रत पनि बस्यो अरे, तर टोयलेटमा जाँदा कोही मान्छे कसरी मौन व्रत बस्न सक्छ? मुख बोल्दैन अरे, ल मैले माने, तर अरू पनि बोल्ने धेरै कुरा हुन्छन्। ल यो केटोले नाटक त भयङ्करै गर्यो, ल मैले माने। अब त्यत्रो दुई दुई महिना ध्यानमा बसेर के सिक्यो के जान्यो भन्ने कुरो पनि एक झलक हेरिदिइहालौँ। लौ हेर उपद्रो, 2 महिना जति ध्यानमा बसेर केटोले सिकेको भनेको हात यसो यसो गरेर चलाउन र मछेड झैँ कराउन चाहिँ राम्रोसँग सिकेछ।
अब एक मिनट है, अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र पेज नहेर्नु, त्यहीँ राख्नु एकछिन। पेज कति छ म भन्छु है।
एकपटक विजय शाहीको लुकिङ हेर्नुहोस् त यार तपाईँले, कुकुरलाई ओढाइदिएको टालो खोसेर आफ्नो शरीरभित्र बेरेर ल भयो, अब म त्यो बुकभित्र कतिवटा पेज छ भन्छु है भनेर भन्छ यार।
हो, तेरो बाउले भन्छ।
यसको चटक हेर्दा हेर्दै दुख्ने भयो मेरो यो आँखाको गेडो। यसको ऊ ऊ सुन्नै सकिनँ यार मैले। लग्न कसैले कोचार दियो यसको मुखभित्र यत्रो बडेमानको ठेडो।
अबे साले।
हजुर हेर्नु त, 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर। हो ल, 1602 हेर्नु त। 1602। ल भयो। 1602 दुई नै छ सर, ढुक्क आउनुहोस्।
ए अँ, अझै कन्फिडेन्टका साथ 1602वटा नै पेज छ हेर्नुहोस् त भनेर मऱ्यो यार। चटक पनि कति देखाउन सकेको, सबै सेटिङ पहिल्यै भइसकेपछि। भन्यो केटोले त्यो किताबमा पाना रहेछ 1602। अर्कोचोटि पनि यो केटोले यस्तै हरकत गरेर मिडियामा आउन खोज्छ, त्योभन्दा पहिला नै लगाइदियो कसैले यो केटोलाई हात्तीपाइले सुई।
कन्ट्रोल।
पाना भनिदियो भनेर खुसीले गदगदिएर बुढाहरूले पिटेका छन् मन नलाइकन ताली। आजको लागि यति नै गरौँ मेरा मित्रहरू, विजय शाहीलाई दिँदै दुई चारवटा गाली।
माफी माग, त्यो डिलिट गर। यदि गरे रहन्छौ भनेदेखि मैले तँलाई मैले भनिनँ, जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
आउँछ बेला बेलामा मिडियामा, हँसाउँछ दुनियाँ केटोले, हँसाइदिन्छ जनता। कानबाट तप तप रगत चुइन लाग्यो यार मेरो यो विजय शाहीले ऊ ऊ भनेर भन्दा। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा। ठोक्को गाइजहरू, ठोक्को बजा। घन्टी।